यति बेला ज्ञानेन्द्र शाह थाइल्यान्डमा छन्। पारस शाह बाहेक अरू सबै परिवार थाइल्यान्ड गएको बुझिएको छ। कुनै उपचारको लागि नभई नितान्त नातिनी पूर्णिमाको लागि गइएको बुझिएको छ। घुम्नको लागि पनि थाइल्यान्ड नगएको शाह परिवार निकटले बताएको छ। आफ्नो अति प्रिय नातिनी पूर्णिमाको लागि परिवारसहित ज्ञानेन्द्र थाइल्यान्ड गएका हुन्। भर्खरै मात्र एसईई परीक्षामा ए प्लस ल्याएकी नातिनी पूर्णिमाको लागि उनले थाइल्यान्डमै ब्रिटिस सम्बद्धता भएको कलेज चयन गरेका छन्। नेपालकै कलेज पढाउने इच्छा हुँदै पनि उनले नातिनीलाई छोरा पारसकै कारण देश बाहिर लान परेको बुझिएको छ। टिनेजकी छोरीलाई पनि त्यो पनि थाइल्यान्ड जहाँ पारस शाह जानै पाउँदैनन् त्यहाँ किन लगे? के गरे पारसले हुर्किएकी छोरीलाई? यति बेला ज्ञानेन्द्र शाह थाइल्यान्डमा छन्। पारस शाह बाहेक अरू सबै परिवार थाइल्यान्ड गएको बुझिएको छ। कुनै उपचारको लागि नभई नितान्त नातिनी पूर्णिमाको लागि गइएको बुझिएको छ। घुम्नको लागि पनि थाइल्यान्ड नगएको शाह परिवार निकटले बताएको छ। आफ्नो अति प्रिय नातिनी पूर्णिमाको लागि परिवारसहित ज्ञानेन्द्र थाइल्यान्ड गएका हुन्। भर्खरै मात्र एसईई परीक्षामा ए प्लस ल्याएकी नातिनी पूर्णिमाको लागि उनले थाइल्यान्डमै ब्रिटिस सम्बद्धता भएको कलेज चयन गरेका छन्। नेपालकै कलेज पढाउने इच्छा हुँदै पनि उनले नातिनीलाई छोरा पारसकै कारण देश बाहिर लान परेको बुझिएको छ। टिनेजकी छोरीलाई पनि त्यो पनि थाइल्यान्ड जहाँ पारस शाह जानै पाउँदैनन् त्यहाँ किन लगे? के गरे पारसले हुर्किएकी छोरीलाई?